माईधाम, पहाडको काखै काख बग्ने माई नदी। यहाँ एका बिहानै भक्तजनहरू स्नान गर्ने, पाठ पूजा गर्ने र भगवानको स्तुति गर्ने गर्दछन्। माछा मारेर जीविकोपार्जन गर्नेहरू पनि यहाँ भेटिन्छन्। माईको किनारामा भक्तजनहरूसँग भिख माग्नेको पनि कमी छैन। माग्ने मध्येका यी हुन् एक। कथा यिनकै हो। दुई चार पैसाका अलावा डोरामाला र फुलपाती पनि पाउँछन् यिनले भक्तजनहरूबाट।
ए हजुर, केही त दान दिएर जानुहोस्, भगवान्ले रक्षा गर्छन् तपाईँलाई। हजुर दिनुहोस्, भगवतीले रक्षा गर्छिन् हजुरको। जय जय होस्, कन्काईमाई भगवतीले रक्षा गर्छिन्। दिनुहोस् दिनुहोस्, भगवती माताले रक्षा गर्छिन् हजुरको।
हेर्नुहोस् दाइ, म त एउटा व्यापारी परेँ, म दिन र लिन मात्रै जान्दछु।
हजुर।
यसो गर्नुहोस् न, तपाईँ मलाई यो डोरामाला दिनुहोस्, म तपाईँलाई यसको बापत 10 रुपियाँ दिन्छु। हुन्छ?
होइन नि हजुर, यो त अरू कसैले दिनुभएको हो, फेरि यहाँ 10 रुपियाँको चिज पनि छैन।
ए भयो दाइ, तपाईँलाई लिन मात्रै आउने रहेछ, तपाईँ र मेरो कुरै मिलेन।
होइन हजुर, हजुर लानु लानु हजुर।
यो हो नि त तरिका दाइ, त्यसै पनि यो मैले किन्नै पर्थ्यो है। अब तपाईँले यो मलाई दिनुभयो, यसको बापत म तपाईँलाई 10 रुपियाँ होइन, यो 20 रुपियाँ दिन्छु। हुन्छ? ल दाइ, धन्यवाद तपाईँलाई यो डोरामालाको लागि है। बस्नुहोस्।
व्यापारीको यो कुरा यिनको दिमागमा नराम्रो गरी बिझ्यो।
म त एउटा व्यापारी परेँ, म दिन र लिन मात्रै जान्दछु। म त एउटा व्यापारी परेँ, म दिन र लिन मात्रै जान्दछु। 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 म दिन र लिन मात्रै जान्दछु।
दाइ, यसको खुद्रा दिनु त।
4 5 6 7 8 9 लिनु हजुर।
म त एउटा व्यापारी परेँ, म दिन र लिन मात्रै जान्दछु।
तपाईँ मलाई यो डोरामाला दिनुहोस्, म तपाईँलाई यसको बापत 10 रुपियाँ दिन्छु।
व्यापारीको कुराले यिनको मनमा खिल नै बस्यो। त्यसपछि यिनले केही लिएपछि केही दिन थाले। कसैले दुई चार पैसा दिँदा यिनले अब भक्तजनले दिएको सामान दिन थाले प्रसादको रूपमा,
हेलो दाइ। हजुर। हजुरले पैसा दिनुभयो नि, हजुरले पनि के यो कन्काईमाई भगवतीको प्रसाद लिएर जानुहोस् ल।
ए यस्तो पो थाल्नुभयो, ल हुन्छ।
जसले यिनलाई अब सानोतिनो व्यापारी बनायो।
हेलो सर, प्रसाद लिएर जानुहोस् ल। हरि ओम देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद माता जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाई विश्वं त्वं तमेश्वरीर्देवी चराचरस्य।
हजुरलाई कन्काईमाई भगवतीले रक्षा गरून्, सदा सर्वदा सुखी रहनु।
हजुर, धन्यवाद।
सानो पसल नै थाले उनले। व्यापार राम्रै चल्यो। अब भने माईधामको सबैभन्दा ठुलो र राम्रो पसलका साहुजी बने। एक दिन तिनै व्यापारी टुप्लुक्क आइपुगे पसलमा।
साहुजी, मलाई त्यो डोरामाला र केही प्रसादी मिठाई दिनुहोस् न।
पुरानो कथा झलझली मनमा आयो।
म त एउटा व्यापारी परेँ, म दिन र लिन मात्रै जान्दछु। म दिन र लिन मात्रै जान्दछु।
हजुर लिनुहोस्।
होइन आमामा साहुजी, त्यो अलिक धेर भयो साहुजी, अलिक कम कम दिनुहोस् न।
लानु सर, आज म तपाईँसित कुनै पैसा लिने छुइनँ।
पैसा पर्दैन रे, किन र साहुजी? ए साहुजी, त्यसो भए म यो लाँदिनँ।
त्यसो नगर्नुहोस् न हजुर, आज सबै हजुरले गर्दा भएको छ।
तपाईँसँग यो मेरो पहिलो भेट हो साहुजी, कसरी मैले गर्दा हुन सक्छ? हेर्नुहोस्, फेरि म त एउटा व्यापारी परेँ, दिन र लिन मात्रै जान्दछु। कति भयो तपाईँको पैसा? यो काट्नुहोस्। र कति काट्नुभयो साहुजी?
15 रुपियाँ काटेँ
अरे किन र साहुजी?
दोस्रो भेट भएकोमा।
तपाईँ पनि रमाइलै मान्छे हुनुहुँदो रहेछ।
फेरि फेरि आउँदै गर्नु होला।
ए भइहाल्छ नि साहुजी।
हजुर केही त दिनुहोस् भिखारीलाई, यत्रो ठुलो धाममा आएर।
म त एउटा व्यापारी परेँ, म दिन र लिन मात्रै जान्दछु। तपाईँ मलाई यो डोरामाला दिनुहोस्, म तपाईँलाई यसको बापत 10 रुपियाँ दिन्छु।
व्यापारीले त चिनेनन्, तर आफूलाई भिखारीबाट साहुजी बनाउने प्रेरणाको स्रोतलाई उनले कहाँ बिर्सन सक्थे र? सबैको जीवनमा यस्तो प्रेरणाका स्रोत आइरहन्। सबैलाई शुभकामना। अन्तमा हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को यस्तै प्रेरणादायी भिडियो लिएर चाँडै आउनेछौँ। धन्यवाद।